Hello and welcome to another video. आजको यो भिडियोमा मैले अपी पावरको चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ अपीले चाहिँ कस्तो खालको चाहिँ मुभ लिन सक्छ भन्ने बारेमा कुरा गर्छु। र यसको डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 140 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढ्दाखेरि यसले एउटा माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यो माइनर डिग्रीको थर्ड वेभको लागि गइरहेको थियो र जेनरली थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ। यहाँबाट मेजर गरेर हेर्ने हो भने यो वाला थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर 2.618 को लेभलभन्दा पनि माथि पुगेको हामीले देख्न सक्छौँ र थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर लगभग 355 को प्राइस रेन्जको लेभलमा पुगेर कम्प्लिट भयो। त्यसपछि यसमा एबिसी गरेर फोर्थ वेभको लागि चाहिँ करेक्सन आयो र फोर्थ वेभ पनि कम्प्लिट भइसकेपछि त्यसपछि यो फिफ्थ वेभको लागि गयो र फिफ्थ वेभ जाँदाखेरि यहाँनिर एउटा एन्डिङ डायगोनल फर्मेसन भएको हामीले देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यहाँनिर ओभरल्याप हुँदै यसरी वेभ फर्मेसन भइरहेको छ र यसले चाहिँ यहाँनिर एन्डिङ डायगोनल फर्म गर्यो। र यहाँनिर हामीले एउटा कुरा नोटिस गर्ने हो भने यो जुन फिफ्थ वेभ छ यो फिफ्थ वेभ चाहिँ थर्ड वेभभन्दा तलै इन्ड भएको हामीले देख्न सक्छौँ र यस्तो खालको वेभलाई चाहिँ हामीहरूले ट्रङ्केटेड वेभ भन्छौँ। कुनै कुनै बेला चाहिँ फिफ्थ वेभ चाहिँ थर्ड वेभभन्दा माथि नगइकन तल्लै लेभलमा पनि इन्ड हुने गर्छ र यस्तो खालको सिनेरियो चाहिँ कुन बेला आउँछ भन्दाखेरि जब चाहिँ जुन थर्ड वेभ हुन्छ थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर धेरै नै माथि पुग्छ, त्यसपछि फिफ्थ वेभ जानको लागि चाहिँ त्यति धेरै पावर हुँदैन र त्यही कारणले गर्दाखेरि चाहिँ फिफ्थ वेभ चाहिँ थर्ड वेभभन्दा तलै इन्ड हुने गर्छ। र यसलाई पनि हामीहरूले यहाँनिर ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यहाँनिर जुन यो फिफ्थ वेभ छ यो फिफ्थ वेभ चाहिँ फर्स्ट वेभको जुन 1:1 को लेभलभन्दा हल्का माथि गएर चाहिँ इन्ड भएको हामीले देख्न सक्छौँ। र एलियट वेभ थ्योरी अनुसार यो वाला जुन सेटअप छ यो वाला सेटअप स्टिल भ्यालिड छ र यो first, second, third, fourth, fifth गरेर बढेको यसको यो ओभरअल मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हुनसक्छ। यहाँनिर यसले यो जुन फिफ्थ वेभ छ यो चाहिँ एज अ ट्रङ्केटेड वेभ यहाँनिर कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यहाँनिर यो सेकेन्ड वेभको लागि डाउन गयो र लगभग यसले चाहिँ यो 245 को लेभलतिर चाहिँ सेकेन्ड वेभ पनि कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र यसलाई पनि मेजर गरेर हेर्ने हो भने चाहिँ सेकेन्ड वेभ चाहिँ जेनरली डाउन आउँदाखेरि 0.382 देखि 0.786 को लेभलसम्म आउने गर्छ। र यो जुन 0.382 को लेभल छ जुन चाहिँ 250 को लेभल, यो वाला लेभल भनेको चाहिँ एकदमै रेयर खालको लेभल हो। कुनै कुनै बेला मात्र यस्तो रेयर खालको लेभललाई चाहिँ हिट गरेर त्यसपछि बढ्ने गर्छ। र अहिले यो जुन सेटअप फर्मेसन भएको छ यो चाहिँ एलियट वेभको गाइडलाइन अनुसार भ्यालिड नै भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई एउटा फर्स्ट वेभ र सेकेन्ड वेभ भनेर मानेको छु। र अहिले चाहिँ यो एउटा थर्ड वेभको लागि जाँदैछ र यो वाला थर्ड वेभ जाँदाखेरि पनि यो डाइरेक्टली यसरी सिधै बढेर माथि पुग्ने भन्ने हुँदैन। यो वाला थर्ड वेभको लागि जाँदाखेरि पनि यो first, second, third, fourth, fifth गरेर बिस्तारो मुभ हुने गर्छ। अब यहाँनिर हामीले यसको माइक्रो डिग्रीहरू काउन्ट गर्ने हो भने चाहिँ यसले यहाँनिर यो सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिले चाहिँ यो एउटा माइनर डिग्रीको फर्स्ट वेभ चाहिँ फर्म गर्नको लागि गइरहेको छ र यो वाला जाँदाखेरि यसले स्मलर डिग्री फर्स्ट र smaller degree second wave complete गर्यो। त्यसपछि लगभग यसले यो 355 को लेभलतिर चाहिँ smaller degree third wave complete गरेर त्यसपछि यहाँनिर यसले स्मलर डिग्रीको फोर्थ वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ। र अहिले चाहिँ यो फर्स्ट वेभ जाँदाखेरिको जुन एउटा फाइनल वेभ हुन्छ फिफ्थ वेभ, यसको लागि चाहिँ गइरहेको छ। र यसले अलरेडी जुन यो अघिल्लो थर्ड वेभको हाई हुन्छ यसलाई पनि अहिले चाहिँ ब्रेक गरिसकेको छ र जुन एउटा मिनिमम रिक्वायरमेन्ट हुन्छ त्यो मिनिमम रिक्वायरमेन्ट चाहिँ यो वाला वेभले चाहिँ पुरा गरिसकेको कारणले गर्दाखेरि चाहिँ यो वाला वेभ चाहिँ लगभग यो 368कै लेभलमा कम्प्लिट भइसकेको पनि हुनसक्छ। अहिले यहाँनिर त्यस्तो एउटा मेजर जुन कन्फर्मेसन हुन्छ त्यो मेजर कन्फर्मेसन चाहिँ आइसकेको छैन, तर आउने समयमा यसले यो लेभलबाट चाहिँ एउटा करेक्सन चाहिँ दिन सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। यसले यहाँनिर first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्मेसन गरेको छ र यो 5 वेभ भनेको एउटा माइनर डिग्रीको फर्स्ट वेभ हो। र आउने समयमा यदि यसले यो लेभलबाट करेक्सन दिन्छ भने फर्स्टमा चाहिँ हामीले त्यो वाला वेभलाई चाहिँ यो माइनर डिग्रीको सेकेन्ड वेभ भनेर हेर्न सक्छौँ र माइनर डिग्रीको जुन यो सेकेन्ड वेभ हुन्छ त्यो सेकेन्ड वेभको करेक्सन आउँदाखेरि जेनरली 0.382 देखि 0.618 को लेभलमा आउने गर्छ।
र यो भनेको चाहिँ लगभग 322 देखि 294को लेभल हो। यदि तपाईँहरूले पुल ब्याक कुर्दै हुनुहुन्छ भने चाहिँ 322 देखि 294को लेभल, यो लेभललाई हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ अपीको चार्टमा चाहिँ यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गरेर त्यसपछि यसलाई चाहिँ फोर्थ वेभ मानेर र यो चाहिँ यहाँनिर अहिले फिफ्थ वेभको लागि चाहिँ गइरहेको भनेर हेर्दै हुनुहुन्छ भने चाहिँ यो वाला सिनेरियोलाई चाहिँ मैले लो प्रोबेबिलिटीमा राखेको छु। किन भन्दाखेरि यो लेभलबाट बढ्दाखेरि चाहिँ यहाँनिर ओभरल्याप भएर यसरी फाइभ वेभमा मुभ भएको छ र करेक्सन भनेको यसरी फाइभ वेभमा मुभ हुने गर्दैन, करेक्सन आउँदाखेरि चाहिँ थ्री वेभमा आउने गर्छ। र यो लेभलको स्ट्रक्चर त्यति धेरै क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो लेभललाई थर्ड वेभ मानेको छु र यो एबिसी गरेर यो थ्री वेभमा डाउन आएको भनेको फोर्थ वेभ मानेको छु र त्यसपछि यहाँनिर first, second, third, fourth, fifth गरेर यो फाइभ वेभमा बढेको छ, त्यसैले यो चाहिँ एउटा फिफ्थ वेभ हुनसक्छ। र यहाँनिर यो थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई यहाँनिर फिफ्थ वेभ मानेर यसरी लेभल गरेको हो। र मेरो विचारमा चाहिँ यो वाला सिनेरियो अनुसार चाहिँ अहिले अपी पावर चाहिँ मुभ भइरहेको छ र अहिले यसले एउटा जुन मेजर लेभल हुन्छ फिफ्थ वेभको त्यो लेभल पनि हिट गरिसकेको छ लगभग 370को। र यदि तपाईँहरू पुल ब्याक हेर्दै हुनुहुन्छ भने र बाई अपर्च्युनिटीको लागि कुर्दै हुनुहुन्छ भने चाहिँ यो 294 देखि 322को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ कुनै तपाईँहरूलाई बाई गर्नको लागि रेकमेन्डेसन होइन, यो चाहिँ मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सेटअप मात्र तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।